दर्शकवृन्द, यति बेला 22 वर्षीय युवक रौतहटका रबिन्द्र शाहको शव नेपाल आउँदैछ, देख्न सक्नुहुनेछ। काम गर्न, परिवारलाई पाल्न, सुख दिनको लागि जानुभएको यी 22 वर्षीय भर्खरका युवाको शव चाहिँ यति बेला नेपाल आइसकेको छ। यो दुःखद क्षण यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मध्यरातको समयमा देखाइरहेका छौँ। यो मध्यरातको समयमा चाहिँ उहाँको शव लिनको लागि आफन्तजनहरू आइसक्नु भएको छ। हामीले यति बेला देखिरहेका छौँ। उहाँको शव यति बेला उहाँकै जन्मस्थान रौतहटतर्फ जाँदैछ। यो दृश्य हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ।
अगाडि ढिलो चाँडो हो, सबै बाटो एउटै हो, ढिलो चाँडो थियो।
सबै जाने हो कि कोही अब छिटो जान्छ, कोही ढिलो जान्छ।
यसलाई कता
यतै राखिन्छ। कोही अब नेपालै मर्छ त कोही कता गएर मर्छ होइन।
आफ्नो भाग्यको कुरा हो के त्यो।
हजुर, हाम्रो चाहिँ भाइ चाहिँ मलेसिया जानुभएको थियो।
कति वर्ष भयो?
भाइलाई चाहिँ 22 वर्ष भइसक्यो।
भाइ चाहिँ 22 वर्षको?
हजुर।
तर विदेश गएको चाहिँ कति वर्ष?
3 वर्ष कटिसकेको थियो। यो 4मा लाग्नु।
ठिक छ।
तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो यस्तो घटना घट्यो भनेर?
अब यो घटना त हामीलाई त त्यहाँ हाम्रो गाउँको 2-3 जना साथीभाइहरू पनि थियो।
रातिको त्यही 3 बजे।
अब त्यो पछि हामीलाई त यस्तो परबको बेलामा यस्तो घटना भइसकेको थियो। अब टाइम पनि ढिलो भएको थियो। अब कम्पनीमा अब कसरी थाहा पछि भाइहरूले भनेको थियो से यस्तो मसिनमा चेपेर यस्तो घटना भयो अरे, सेन्सरवाला मसिन थियो, त्यस्तोमा घटना भयो। अब जे होस् कम्पनीले पनि हेरिदियोस्, अब नभए पनि नेपाल सरकारले पनि हेरिदियोस्। अब उहाँ चन्द्र सरको टिमहरू पनि धेरै साथ दिनुभएछ, उहाँ सरहरूको पनि धेरै धन्यवाद। त्यहाँ मेन पावर सरको पनि ठिकै छ, उहाँले पनि जति भएको त्यति।
जो सबैबाट तपाईँलाई सहयोग चाहिँ भइराखेको छ लास ल्याउनको लागि।
हजुर, अब लास त आइसक्यो, आफ्नो नेपालमा पुगिसक्यो। अब आज हामीहरू यहाँबाट अब आफ्नो गाउँ जान लागेको। अब उहाँको घरमा चाहिँ मम्मी छ, बुवा छ, एउटा यो कान्छो भाइ भयो, एउटा बहिनी छ कान्छो।
उहाँको घरमा को को हुनुहुन्छ? हजुर।
सबभन्दा जेठोमा यही थियो।
बुवा आमाको अवस्था कस्तो छ? थाहा पाउनु भयो?
बुबाको त ऊ छ, फाली छ, आमा चाहिँ सन्चै छ। अब उसले त अब यस्तो छोराको अवस्था हेरेर त कुनैलाई त दुःखै हुन्छ, त्यस्तो अवस्था हो।
के चाहनुहुन्छ अब?
अब के चाहनु, अब आफ्नो नेपाल सरकारसँग पनि केही होस्, त्यहाँ मलेसिया सरकारसँग पनि, त्यहाँ कम्पनीबाट यति हामीलाई चाहियो। अब राहतहरू
पाउनुपर्ने सेवा सुविधा सबै पाउनु पर्यो।
अब यति त हो म्याम। ल thank you.
ड्युटी गर्दा गर्दै बितेको छ।
ड्युटी गर्दा गर्दै बित्नुभयो।
हो, ड्युटी गर्दै त्यो कमाउन गएको थियो।
के कामको लागि जानुभएको थियो?
अब दुःख मान्छे त अब कुनैको त कमाउन विदेशमा जानको लागि त दुःखै होला, न त सुखले त मान्छे जान सक्दैन, त्यति त हो। अब गएको थियो, अब के भएर त हामीहरू पनि त त्यहाँ थिएन। अब भन्नको कुरा हामीहरू पनि सुन्ने हो। अब त्यो भनेको थियो मसिनमा।
यति बेला तपाईँहरूको टिम चाहिँ मध्यरातको 11 बजे पनि शवलाई नेपालसम्म ल्याउनको लागि सहजीकरण गरिदिनु भयो र अहिले शव पनि उहाँ नै जन्मिनु भएको जिल्ला रौतहट नै गइसकेको छ। तपाईँहरूको टिमलाई एकदमै धेरै धेरै सम्मानको साथसाथै स्वागत गर्न चाहन्छौँ हामी। र शव कहाँबाट आएको हो, के हो, थोरै भनिदिनुहोस् न।
धन्यवाद। यो सब चाहिँ विगत अब 3 वर्षदेखि मलेसियामा रोजगारीको सिलसिलामा चाहिँ गएको भन्ने कुरा आयो।
हजुर।
अनि अब त्यही त हो नि, विदेश भनेको अब रहरले कोही पनि गएको हुँदैन, आफ्नो खुसीलाई त्यागेर आफ्नो परिवारको खुसीको लागि भनेर चाहिँ विदेशीको हुन्छन्, बाध्यताले गएको हुन्छ होइन। त्यहाँ अब कम्पनीमा गइसकेपछि काम गर्ने क्रममा अब उहाँ 3 वर्ष व्यतीत गरिसक्नु भएको, 3 वर्ष रनिङमा रहेछ। अनि अन ड्युटी काम गर्दा गर्दै मेसिनमा परेर चाहिँ उहाँको त्यहाँ अन the spot death भएको भन्ने कुरा आयो। अनि त्यसपछि त्यो लासलाई चाहिँ नेपालमा ल्याउनका लागि केही असहज भएको भन्ने कुरा चाहिँ हाम्रो टिमलाई आइसकेपछि हाम्रो चन्द्र श्रेष्ठ सरको नेतृत्वमा चाहिँ हाम्रो सम्पूर्ण टिमले पहल गऱ्यौँ, सम्बन्धित निकायहरूले पहल गरे। सो सँगसँगै उहाँलाई पठाउनु हुने हाम्रो मेन पावर कम्पनी पनि हामीसँग समन्वयमा आउनुभयो। अहिले उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ होइन। अब बाँकी त अब यो दुःखद घडीमा के भन्न सक्छु र होइन।
अब आफ्नो परिवारको निम्ति गएको मान्छे त्यो अवस्थामा आइपुग्दा हामीलाई पनि एकदमै दुःख छ। एउटा हामीले त मानवताको धर्म मात्रै निभाएको हो, होइन। अब त्यो एउटा असहज वातावरणलाई सहज बनाउने एउटा भूमिका मात्रै निर्वाह गरेको हाम्रो टिमले। अब जो मृतक छ उहाँप्रति एकदमै हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु उहाँलाई र परिवारप्रति, शोकाकुल परिवारप्रति एकदमै समवेदना प्रकट गर्न चाहन्छु। भगवान्ले एकदम सहने शक्ति दिउन् उहाँको परिवारले। परिवारको स्थिति पनि अलिकति त्यस्तै जटिल छ भन्ने कुरा आएको छ। सो हाम्रो टिमबाट हामीले गर्नुपर्ने पहल, अझै पनि हामीले गर्नुपर्ने सहयोगहरू हामीले भनेर अथवा बोलेर मेन पावरले भनेर कि नेपाल सरकारसँग समन्वय गर्नुपर्ने कुराहरू हाम्रो टिमबाट हामीबाट एउटा मानवताको धर्मले हुनेसम्मको हामी पक्कै पनि पहल गर्नेछौँ। र विशेष धन्यवाद तपाईँहरूलाई पनि है, यो घडीमा चाहिँ हजुरहरूले पनि साथ दिनुभयो। तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि एकदमै धेरै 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 धन्यवाद।
उताको कम्पनीबाट पनि
र कम्पनीबाट पनि अब उता कम्पनीबाट दिने क्षतिपूर्ति दिन्छ भन्ने कुराहरू चाहिँ छ र नदिएको अवस्थामा हामीले पहल गर्नुपर्ने, हामीले मेन पावर कम्पनी हामीसँगै हुनुहुन्छ, उहाँहरू पनि एकदमै पोजिटिभै हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने कार्य उहाँहरूले पनि गर्छु भन्ने कुरा छ र त्यो सँगसँगै हाम्रो पहल पनि जारी नै रहनेछ।
पुरा क्षतिपूर्तिहरू चाहिँ पुरा प्राप्त होस् भन्ने, परिवार सबै नआत्तिको अवस्था।
र यति नै भन्न चाहन्छु। अरू
हुन्छ, चन्द्र दाइले पनि थोरै केही बोलिदिनुहोस्।
अब सबै हाम्रो दावा सरले भने जस्तै हो, दावा सरले सबै भनिसक्नुभयो होइन। अब यो सब चाहिँ बिचरा अब त्यही रौतहटको रहेछन् होइन। अब यसरी चाहिँ अब त्यही त कामको सिलसिलामा मेसिनको काममा रहेछ, उहाँको चाहिँ काम चाहिँ मेसिनको चाहिँ काममा रहेछ नाइटको ड्युटीमा। अब के मिस्टेक भयो, अब सेन्सरले काम गरेन के भएन, अब त्यो कारणले गर्दाखेरि उहाँको चाहिँ अब मेसिनमा परेर आकस्मिक मृत्यु भयो। मृत्यु भइसकेपछि अब नेपाल ल्याउनको लागि चाहिँ भनौँ न, अब अहिलेसम्म चाहिँ कतिपय मान्छेहरूले मेन पावर पनि अब चाहिँ सबै मेन पावर नराम्रो हुन्छ भन्ने खालको चाहिँ कुरा चाहिँ अब देखिएन, किनभने कतिपय अब चाहिँ साथीहरूले त्यो भन्ने गर्थ्यो। तर आज हामीलाई मेन पावरकै साथीले, मेन पावर सञ्चालक साथी नै यहाँ उपस्थित हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। यो सहज जति पनि चाहिँ यो चाहिँ लास यहाँसम्म सब ल्याउनको चाहिँ निमित्त चाहिँ अब हाम्रो कमल सर हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ। अब मेन पावर सञ्चालकै हुनुहुन्छ उहाँ पनि होइन। अब जति पनि अब मेन पावर सञ्चालकहरूले अस्ति पनि एउटा सानसानो काचेकुचे विवादहरू आइरहेको थियो होइन, त्यो विवादहरू चाहिँ के भयो कसो भयो हामी कहाँ चाहिँ त्यस्तो भएको छैन। तर अब जति पनि अब चाहिँ मेन पावर सञ्चालक साथीहरूले पनि यो भिडियो त पक्कै पनि हेर्नुहुन्छ। यसरी नै हामी उद्धारकर्ता साथीहरूसँग यसरी नै सहकार्य गरेर चाहिँ हामीलाई पनि चाहिँ एउटा सहज गरिदिनु भयो भने हामी पनि उहाँहरूलाई एकदमै अब हृदयदेखि धन्यवाद तथा चाहिँ भनौँ न एकदम चाहिँ सम्मान पनि गर्छौँ हामी होइन। एकदम जसरी अहिले कमल सरले हामीलाई यो जुन डेड बडी निकाल्नका लागि कति चाहिँ ध्यान आकर्षण गरेर उहाँ यति बेला भनौँ न रातको अहिले अब मोटामोटी 10:45 भइसक्यो, उहाँ स्वयं आफ्नो चाहिँ परिवारसँग जाडोको समयमा न्यानो बनाएर सुत्नुको साटो त्यसलाई त्यागेर उहाँ हामीसँगै भनौँ न सहकार्य गरेर हामीलाई साथ दिइरहनु भएको छ। एकदम खुसीको कुरो चाहिँ त्यो छ। कतिपय मान्छेले भन्छन् मेन पावरै नराम्रो यतो त भन्छ, तर मेन पावर सबै किसिमको हुँदैन क्या। अब व्यक्ति पनि सबै राम्रो त हुँदैनन्, एउटै आमाले जन्माएको पनि कोही अब राक्षस जस्तो व्यवहारको हुन्छन्, कोही भगवान् जस्तो हुन्छन् होइन। त्यो भने जस्तै सबैलाई हामीले तोकेर नभनौँ, केही चाहिँ भनौँ न अलिकति अब सहयोग भनेको गिभ एन्ड टेक हो। हामीलाई जस्तो खालको चाहिँ उहाँहरूले रेस्पोन्स दिन्छ त्यो खालको हामीले चाहिँ उहाँहरूलाई अब एकको दुई फिर्ता गर्ने हो। राम्रो उहाँहरूले हामीलाई चाहिँ अब गर्नुहुन्छ भने जसरी कमल सरले अहिले हामीले चाहिँ अब उहाँ पनि मेन पावर सञ्चालकै हुनुहुन्छ, उहाँले जसरी गर्नुभएको छ त्यसरी गर्ने त्यसलाई चाहिँ हामीले चाहिँ एकको दुई चाहिँ उहाँलाई पनि एकदम सम्मान गर्छौँ क्या। त्यो भएको हुँदाखेरि अब हामीले सब निकालेर उहाँको चाहिँ सम्बन्धित उहाँको एड्रेसमा उहाँको चाहिँ अब आफ्नो अब सिस्टममा आफ्नो चाहिँ के छ रीतिरिवाज अनुसार काज क्रिया गर्ने होला होइन। हामीले चाहिँ बिदा गरिसकेको छ लासलाई। अब अन्तिम अब अहिलेको चाहिँ अब रातको 11 बजेको समयमा चाहिँ हामी सबैजना यहाँ छ। अब मोटामोटी हामी पनि घर फर्किने हो। जस यो पालमा चाहिँ एकदम कस्तो लाग्यो भने मेन पावरको साथीहरू पनि एकदमै आफ्नै दाजुभाइ रहेछ भन्ने खालको चाहिँ नि एउटा चाहिँ भनौँ न अब महसुस चाहिँ भएको छ।
अनुभूति। हजुर।
किनभने यो कमल सरको यति बेलासम्म पनि समय दिएर उहाँले चाहिँ यसरी चाहिँ हामीलाई भनौँ न यो सब निकाल्दै गर्दा उहाँ आफै पनि आउनु भएर यसरी हामीलाई चाहिँ साथ दिइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि एकदम अब राम्रो लागेछ। अब बिचरा चाहिँ अब जति पनि अब चाहिँ अब हेरिरहनु भएको दिदीबहिनीहरूले पनि नआत्तिनु, एउटा एउटा उयो के भन्छ निकाय हुन्छ, त्यो निकायमा जोडेर गर्नुभयो भने सिस्टममा जानु सबैले चाहिँ अब न्याय पाउँछ होइन। अन्य अत्याचारको विरुद्धमा हामीले आफ्नो तर्फबाट सक्ने र नेपाल सरकारलाई गराउनु पर्ने ध्यान आकर्षण हाम्रो तर्फबाट एकदम फुल्ली हुन्छ, त्यति हो।
हस्।
एकदमै त्यति नै हो।
सबैजना हाम्रो टिमहरू छौँ, एकदम अब हाम्रो टिमसँगै सहकार्य गरेर आज जसरी मेन पावरका साथी यसरी चाहिँ गर्नुभएको छ। कतिपय मान्छेले मेन पावर भन्ने बित्तिकै नराम्रो रूपले हेर्छन् के, यी मान्छे बेच्ने हो, दलाल हो, यो हो भन्छ। हामीसँग लगभग लगभग 1000 चान्जुन मेन पावरको साथीहरू छ, प्रायः सबैजना साथीहरू मिल्छन् हामीसँग, राम्रै छन् के। केही केही नयाँ साथीहरूले कुनै अब कुनैको चाहिँ कस्तो भने शरीरको टेम्परेचर पनि नमिलिरहेको पनि हुन सकिन्छ होइन, प्रेसरमा हुन सकिन्छ, त्यो चाहिँ एकदम नभइदिनु होला। किनभने हामीलाई तपाईँको चाहिँ अब जसरी चाहिँ रेस्पोन्स के भन्छ सम्मान गर्नुहुन्छ त्यसरी नै त्योभन्दा डबल हामी गर्छौँ होइन। त्यो भएको हुँदाखेरि त्यो भएन भने विवादै हुँदैन। जसरी अहिले कमल सर आएर हामीसँग सहकार्य गरेर जुन अब गर्नुभयो भने एकदमै हामी खुसी छौँ कि उहाँ मेन पावर व्यवसाय हामी उद्धारकर्ता, त्यो भन्दाखेरि केही पनि फरक परेन। किनभने उहाँको पनि त देख्यो कुनै चाहिँ अब कार्यक्रममा उहाँले पनि खातामाला खानुभयो होला, डान्समा आसीन भएर, त्यो भएको हुँदा पनि अब उहाँलाई चाहिँ एउटा सामाजिक मनोबल आएर उहाँ हामीसँगै छन्, एकदम खुसी छु होइन। अब सब चाहिँ अब ठाउँमा गइसकेको छ, अब उहाँको चाहिँ आफ्नो तरिकाबाट अब हजुर मामा प्लिज
सानो कुरा दुई शब्द यो यहाँसम्म सब मलेसियाबाट यहाँसम्म आइपुग्नको निमित्त जसरी सहजीकरण गर्नुभयो हाम्रो कमलजीले, त्यो अनुसार अब मृतक परिवारलाई यो दुःखद घडीमा मलेसियाको कम्पनीसँग पनि त्यो कम्पनीको नियमअनुसार जति पनि क्षतिपूर्ति दिलाउनको निमित्त हाम्रो कमलजीले अझ पनि सहजीकरण गर्नुहुन्छ भन्ने आशाका साथ उहाँलाई धेरै धेरै धन्यवाद।
सबैले गर्नुहोस्।
यतिसम्म यो बाटोसम्म आउनको निमित्त र योभन्दा पनि अझ पनि सहयोग गर्नको निमित्त उहाँलाई अझ पनि पहल कदमीहरू चाल्नको निमित्त हामीले गर्नुपर्ने सहयोगहरू उहाँलाई अझ पनि हामीले सहयोग नै गर्नेछौँ।
मेरो नाम कमल चौधरी हो। म चाहिँ फेयर कनेक्ट मेन पावरबाट 2019देखि स्टार्ट गरेको। पहिला म पनि यस्तै मलेसियामा नै कम्पनीमा काम गरेको। ल यिनीहरूको कम्पनी 4-5 दिन नै काम गरेको मैले नि। अरू अरू कम्पनीमा सुपरभाइजर थिएँ। 2019देखि लगाएर अहिलेसम्म लगभग मैले पठाएँ होला 1800-1900 जना मान्छे पठाएँ। मैले पठाएको मान्छे चाहिँ फर्स्ट टाइम यस्तो भएको हो हैन। अब मैले चाहिँ जे काम गर्नुपर्ने छ उहाँको सबै चाहिँ मैले जे होस् उ गरिदिन्छु। कम्पनीलाई नै भनेको छु, कम्पनीको बोसले नै भनेको छ म आउँछु नेपाल, उसको मोबाइलहरू, कपडाहरू, सामानहरू के छ अन्य चाहिँ सबै लिएर आइदिन्छु र उसको स्यालेरी छ अनि अन्य पैसा के के छ उसको मम्मीको खातामा सबै पठाइदिन्छु भनेको छ।
जस्तो हामीले चाहिँ यहाँ श्रम नगरेको भन्ने कुरा पनि सुन्यौँ, श्रम गर्नको लागि चाहिँ तपाईँहरूले उहाँहरूलाई भन्नु भएन कि अथवा के हो?
होइन, श्रमको लागि यस्तो हो, हामीले पठाउँदा 2 वर्षको लागि मात्रै पठाउँछौँ, 2.5 वर्ष भन्नु पऱ्यो होइन। 2.5 वर्ष बितिसकेपछि उनीहरूले आफै श्रम गर्नुपर्छ, तर पटक पटक हामी चाहिँ श्रम गर्नुहोस् भन्छु कि म। अब प्रत्येक शुक्रबार नेपाल एमबिसीले नि लाइभमा भनिरहेको छ श्रम गर्नुहोस् यस्तो यस्तो हुन्छ भनेर। अब केटाहरूले हेर्दैन कि सुन्दैन, अब त्यो थाहा भएन, तर श्रम चाहिँ धेरैले गर्दैन क्या। अहिलेसम्म मैले पनि लगभग धेरैले भने फेसबुक मार्फत अथवा मैले अब मलेसिया गएको बेला पनि भनिरहेको छु केटाहरूलाई, अहिले पनि भनिरहेको छु भन्नु पऱ्यो।
हजुर, श्रम गर्न चाहिँ मान्नुहुन्न होइन?
के कारणले चाहिँ मान्दैन?
खै अब त्यो आइडिया नभएर हो कि
तपाईँ सुन्दाखेरि अथवा कसैले कुरा सेयर गर्दाखेरि चाहिँ के कारण, के कुराको असहज भएका कारण चाहिँ श्रम गर्दा रहेनछन् नेपालीले?
मैले चाहिँ कस्तो भने चाहिँ अब 200 रिङ्गेट लाग्छ भनेको मैले अब लगभग सबै गर्दाखेरि मोटामोटीमा पैसाको कारणले।
ए, पैसाको कारण पनि हो,
अनि कतिले भन्छ त पैसै छैन भन्छ, अब स्यालेरी आउँछ टक्कै घर पठाइदिन्छ केटाहरू, अब त्यसकै लागि प्राइसले गर्दैनन्। अब कोही भन्छ फेरि
के छ काम गर्ने भएपछि कम्पनीले गरिदिँदैनन् त्यहाँ श्रम, फेरि पनि तपाईँको त्यही कम्पनीमा चाहिँ काम गर्ने भएपछि
होइन, काम गर्दाखेरि कम्पनीले चाहिँ श्रम गर्दैनन् दाइ,
गर्दैन, स्वयं व्यक्तिले
ए
स्वयं
गर्नु।
स्वयं व्यक्तिले नै गर्नुपर्छ।
व्यक्तिले नै गर्नुपर्छ।
ए
त्यो बारम्बार मैले जानकारी गराएको छु।
अब के भन्नुहुन्छ यो अब आज एउटा घटना तपाईँले लाइफमा तपाईँको उसमा चाहिँ फर्स्ट भन्नुभयो होइन, के भन्नुहुन्छ यो घटनाले गर्दाखेरि चाहिँ?
होइन, मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ उहाँ चाहिँ अब काम गर्दा गर्दै रातिमा अब युनिफर्म ड्रेसमै लाएर बित्नुभयो होइन। अब त्यसको लागि त कम्पनीले नि केही रकम दिनुपर्ने हो, किनभने अब बाहिर युनिफर्म लगाइसकेपछि त अब काम गर्ने मिसिनले अब ड्युटीमै देखियो, त्यो देखेपछि केही दिनुपर्ने हो।
ड्युटीमै देखियो
अब मैले पनि आफ्नो तर्फबाट पहल गरिदिन्छु, अब दिने नदिने अब कम्पनीको हुन्छ र कम्पनीलाई पनि मैले नेपालसम्म बोलाइदिन्छु। अब उहाँको भाइ
उहाँहरू कम्पनीको मान्छे बोलाइदिनु
अब श्रम जो श्रम गर्नु भएको छैन त्यो नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले अब जो श्रम गरेको छैन भने तिनीहरूलाई चाहिँ श्रम गर्नुहोस् भन्छु कि म, किनभने पछि मैले त पठाएको 2 वर्ष।
पाउनुपर्ने सबै क्षतिपूर्तिहरू तर कम्पनीबाट अन ड्युटीमै रहेको हुँदाखेरि पक्कै पनि जे जति छ अब हामी पनि अब सहयोग गर्छौँ यहाँ मेन पावरको साथीलाई। ल हामीलाई भन्दा बढी कुरो त अब हाम्रो कमल सरलाई थाहा हुन्छ, किनभने उहाँ मेन पावर सञ्चालक हुनुहुन्छ, यहाँको म्यानेजिङ डाइरेक्टर उहाँ भएपछि त उहाँले चाहिँ सबै कुराहरू मोटामोटी चाहिँ उहाँलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि अब चाहिँ नि मेन पावर व्यवसायी साथीहरू जति पनि छन् उहाँको जस्तो हृदय हुनु पर्यो। जुन कमल सरले चाहिँ हामीलाई चाहिँ जसरी अहिले सहजीकरण गर्नुभएको छ, आजसम्मकै एउटा उत्कृष्टमा भनौँ न, उहाँलाई चाहिँ हामीले उत्कृष्टको रूपमा लिन्छौँ, किनभने सबैको उहाँले भन्नुभयो कति सय पठाउनु भयो तपाईँले मान्छे अहिलेसम्म
मैले 1800देखि 2000सम्म।
1918 19 2000
2000सम्म मान्छे पठाउँदा पनि समस्या यो खालको आएको थिएन। उहाँको जीवनमा पहिलो घटना होइन त, यो पहिलो घटना हो। तर पनि तपाईँले कुनै पनि त्यो खालको चाहिँ नि अब भनौँ न असहज वातावरण केही पनि गर्दैन, सबै सहज वातावरण गरिदियो। सबै व्यक्तिहरू सबै चाहिँ अब मेन पावर व्यवसायी साथीहरू चाहिँ एकदम उहाँ जस्तै होस्, उहाँको जस्तो हृदय होस्।
व्यवसाय उहाँ जस्तै होस्।
हामी पनि दाजुभाइ हौँ होइन, हामीलाई लड्न जुझ्न इच्छा हामीलाई छैन, किनभने हामीले पनि यहाँबाट जति चाहिँ मेन पावरको व्यवसायको साथीहरूले जति चाहिँ ब्रिफिङ गरेर पठाउनुहुन्छ, तल गएर कार्यान्वयन भइदिँदैनन्, त्यो भएनन् भनेर भन्दा त उसको चाहिँ गाउँबाट तपाईँको चाहिँ वडा अध्यक्ष आएर भन्न सक्दैनन्, अब मेयर आएर भन्न सक्दैनन्। गाउँमा चाहिँ घरमा चाहिँ एउटा चाहिँ अब उयो उमेर गइसकेको रोग लागेको बुवा आमा हुन्छ, उहाँहरू यहाँसम्म आएर भन्न सक्नुहुन्न। त्यसको लागि हामी जस्तो चाहिँ युवा दाजुभाइहरूले एउटा एकता भएर सम्बन्धित ठाउँसम्म मेन पावर पहिलो सुरु त हामी मेन पावरलाई नै फोकस गर्ने हो।
सहयोग गर्ने,
मेन पावरको साथीहरूलाई हामी हात जोड्छौँ, नमस्कार गर्छौँ होइन। उहाँहरूले त्यो जोडेकोलाई मान्यता दिँदैनन् भन्यो भने त्यसको चाहिँ अब हिसाबमा चाहिँ हामी पनि अब उयो त होइन, हामी पनि अब मानवै हो होइन, हाम्रो पनि चित्त दुख्छ, हाम्रो पनि गिल्टी फिल भयो भने त्यो अनुसारको हामी पनि त्यो खालको व्यवहार गर्ने, नत्र भने जसरी कमलजीले अहिले हामीलाई चाहिँ सहकार्य गरेर गरिरहनु भएको छ, त्यो सबै चाहिँ मेन पावरको चाहिँ साथीहरूमा चाहिँ त्यो हुनु पर्यो। त्यो कारणले गर्दा आज हामी चाहिँ एउटा मित्रताको रूपमा मैले यहाँहरूको मेन पावर व्यवसायको साथीहरूलाई चाहिँ मित्रताको रूपमा लिन्छु है। जति पनि हाम्रो 1000 चान्जुन छ होइन, 1000 चान्जुन मेन पावरको साथीहरू छ, प्रायःले त हामीलाई मोटामोटीले चिन्नु पनि हुन्छ होइन। त्यस कारणले गर्दा एकदमै अब यो कमलजीको जस्तो अब एकदम उयो हृदय हुनु पऱ्यो, उहाँको जस्तो चाहिँ नि अब सहकार्य गर्न सक्ने एउटा चाहिँ मुटु हुनु पऱ्यो। पठाएर मात्रै भएन नि होइन, 2000 पठाएर त भएन नि त।
मानवता हुनु पर्यो, मानवता हुनु पर्यो।
तर उहाँले चाहिँ एकदम राम्रो एउटा देखायो, एकदम खुसी छ होइन। तपाईँ आगामी दिनहरू पनि यसरी सहयोग गर्नुहुन्छ नि होइन?
एकदम एकदम।
अरू साथीहरूलाई के भन्नुहुन्छ मेन पावर व्यवसाय साथीहरूलाई यो खालको कुरामा?
अरू मेन पावरले पनि अब हामी जस्तै सहयोग गरोस् र मलेसिया पठाएर पनि मलेसिया नै जुनसुकै कम्पनी पठायो भने काम कम्पनी स्यालेरी फरक नपरोस् भन्छु।
नपर्छ हो, त्यो बोलेको कुरो पुऱ्याउनु एकदम
अब उनीहरू पनि अब गलत काम गर्नु भएन।
होइन, उद्धार कर्मीहरूसँग मिलेर साथीहरू बनेर गर्नु।
एकदम। कमल सर जस्तो मान्छे हुनु पऱ्यो सबैजना मेन पावर व्यवसायी साथीहरूको। हामी पनि दाजुभाइ हो, हामी पनि सबैजना दाजुभाइ नै हो। हामी चाहिँ नि पहल गरिदिन्छौँ। उहाँको घरको मान्छेहरूले यताउताले तपाईँको चाहिँ अब कुरो पुऱ्याउन नसक्ने कुरो चाहिँ फल्नाको यस्तो रहेछ है, रामको यस्तो रहेछ, श्यामको यस्तो रहेछ, तपाईँहरूले पठाउनु भएको रहेछ सर भनेर हामी हात जोड्दै आउँछौँ।